गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, जीवनमा कमाउने हो, जमाउने हो, खाने हो, खुवाउने हो, सबै कुरा गर्ने हो साथीहरू। तर प्रकृतिको नियम के छ भने गर्ने एउटाले, खाने अर्कोले। फेरि कसरी भन्नुहोला, त्यो त थाहा छ त साथी। केरा फल्छ लटरम्मै, आँप फल्छ, सुन्तला फल्छ, त्यसले कहिल्यै खान सक्दैन। खाने त अरू छन् नि, हामी छौँ नि। मानव जीवनमा पनि त्यस्तै त्यस्तै हुन्छ जस्तो लाग्छ। किनभने बाजेले गरिदिनु भयो बाउले खानुभयो, बाउले गरिदिनु भयो छोराले खाइरहेछौँ। हामीले गर्न सक्यौँ भने हाम्रो छोराले खालान्। बस खुसी हुने हो, खाने हो, खुवाउने हो, रमाउने हो। रमाउनेको तौर तरिका हुन्छ, सत्यकर्म गर्नु पर्यो। स्याड चिन्तै चिन्ता गर्न भएन। चिन्ता र चिन्तन, चिन्ताले साथीहरू आसक्ति पैदा गर्छ। चित्त, चिन्ता र आसक्ति यो डेन्जरस छ। अब चिन्तन मननले वैराग्यता पैदा गर्न सक्छ। वैराग्यले अब आध्यात्मिक बाटो, जीवन, जगत, मरण र संसार ब्रह्माण्डको निम्ति चिन्तन गर्यो भने सत्कर्म, मन हल्का हुन्छ, मन सफा हुन्छ। मन सफा गर्न कोसिस गर्नुपर्ने ठाउँ भनेको चिन्तनै हो जस्तो लाग्छ। त्यसैले मर्निङ वाकमा प्राय मेरो चिन्तन भइरहेकै हुन्छ। यी रुख बोट बिरुवा, यी साना साना खोला नालाहरू र तपाईँहरूसँगको यो भलाकुसारी सँगसँगै मेरो प्राय चिन्तन जारी नै हुन्छ साथीहरू। खैर, म त अब आफ्नो मनमा लागेको कुरा बरबर बरबर बर गर्न मन लागिहाल्छ, 2-2.5 मिनट 3 मिनट। अब यहाँ यो मल्टिमिडियाको सदुपयोग पनि गरेकै छु। यहाँहरूले राम्रो लागे सुन्नुहोला, नराम्रो लागे उडाइदिनु होला र जरुरी पनि भएन भन्ने र पनि भन्ने गरेकै छु। तर साथीहरू, टपिकली जाँदा चिन्तन राम्रो कुरा छ, यो मलाई ठिक लागिरहेछ। चिन्तनको समीक्षा बडो राम्रो छ। यसले नै मान्छेको कर्ममा केही सुध्रिनमा हल्का फाइदा गर्छ। बाँकी वाहियातको डिसिजन, जाँड रक्सी मदिरा सदिरा।